हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई बिस्तिङ गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु र हामी पनि एकदमै सन्चै आरामै छु। र हजुरहरूको सामु आज नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म, होइन। अनि त्यसपछि के भन्न लाग्यो मैले बिर्सेँ कुरा नै, त्यस्तो भएको छ त मलाई आज त पुरै डिप्रेसन एन्जाइटीको सबैले भेट्टाएको मलाई, त्यही हो। अनि आज चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ चट्ट लगाएर घुम्न जान लागेको। अनि त्यो ठाउँ चाहिँ अलिक टाढा नै हो कि, पछि पछाडि बाइकहरू देखेछ फेरि। अनि सेल्फी स्टिक बिर्सेको बुढाले, अनि त्यो फेरि लिन गएको छ सेल्फी स्टिक। अनि अलिक टाढा नै हो त्यो ठाउँ चाहिँ, यस्तो पुरा त्यो हुन्छ नि हाम्रो नेपालको जस्तो खोला नालाहरू जस्तो जस्तो समथिङ त्यस्तो केही छ क्या रहेछ। अनि त्यही हेर्न जानु लाग्यो। अनि हामी चाहिँ बसेको चाहिँ यहीँ यो भिलेज हाउस, जापानमा हुनेलाई थाहा छ होला प्रायःलाई भिलेज हाउस भनेको। अनि यस्तो ठुल्ठुलो उस हुन्छ क्या, बिल्डिङ हुन्छ, अनि यसरी बस्नुहुन्छ सबैजना। अनि मेरो बुढालाई फर्स्ट टाइम त्यो हुन्छ नि हाफ कटु लगाइदिएको, अहिलेसम्म लगाएको छैन, मलाई लाज लाग्छ होला अरे कि। कति हाँस्नु यो कुरा सुनेर म। अब छोरी मान्छे जस्तो लाज लाग्छ भन्छ हौ मेरो बुढा त। अनि आजकल त मलाई किन किन भिडियो नबनाएर हो क्या, झन् बनाउनै मन लाग्दैन हौ। हेलो भिडियो बनाउनु लाज लाग्ने मान्छे।
हेलो,
अनि आज चाहिँ हामी पुरा होइन माया मायालु त्यही हो साथीहरू। अनि हामी चाहिँ पुरा घरबाट यस्तो खानेकुरा बोकेर आएको छ नि यहाँ बाहिर। अब त्यस्तै हो, मन पर्दैन मलाई बाहिरको खानेकुराहरू होइन, मन पर्दैन भन्दा पनि त्यो एक्स मिल त होइन है, छे के बोलेको मैले, त्यस्तो स्मेलहरू चाहिँ मलाई खासै मन पर्दैन क्या, उचित लाग्दैन मलाई। त्यही भएर चाहिँ घरैबाट बरु ड्याङडुङ बोकेर हिँड्यो नि त होइन, त्यही हो। ल अब बाटोमा त अब अलिक टाढा नै छ, कति कति लाग्छ र सानो टाढा पुग्नलाई हामीलाई?
2.75 घन्टा।
2.75 घन्टा लाग्छ अरे पुग्नलाई चाहिँ हामीलाई होइन साथीहरू। अनि त्यसपछि कुन ठाउँ सानो भन्थ्यौ त?
त्यहीँ गएर थाहा हुन्छ हौ।
भन्नु न हौ, कुन ठाउँ? भाउ खान्छ त मेरो बुढा त भन्दैन त।
यहाँ म्याप स्टार्ट भइसक्यो, कुन ठाउँ कुन ठाउँ।
अब मेरो बुढा पनि थाहा छैन। अब त्यही हो, हामी चाहिँ पुरा रिसर्च गरेर होइन, रिसर्च गरेर अनि कुन ठाउँ चाहिँ घुम्न योग्य छ हेरेर निस्किन्छौँ। अनि फेरि हाम्रो त्यही हो, कोही पनि छैन, बुढाबुढी रक्स, बुढाबुढी चिल मारेर हिँडिरहेको छ होइन। अब ए हो, पुगेपछि गर्छु ल, तपाईँहरूलाई देखाउँछु के रहेछ कस्तो रहेछ। यस्तो खतरा चाहिँ खतरा त के थियो र मेरो ब्लग होइन हुन त। त्यही पनि मलाई आजकल जहाँ गरे चल्दैन, त्यो बनाउनै मन लाग्दैन कि खै के। अब सुरु सुरु जस्तो त्यो एक्साइटेड, त्यो सुरु सुरु त त्यो जोस जाँगर मेरो हराइछ साथीहरू, त्यो फिर्ता ल्याउनु पऱ्यो, कसरी ल्याउने मलाई त्यो पनि थाहा होइन, तर ल्याउनु चाहिँ परेको मलाई। ल साथीहरू लागेँ। यहाँनिर चाहिँ पुरा गाडी, ए गाडी होइन बाटो बनाउँदै रहेछ। यहाँ यस्तो खतरा छ सुविधा, आमा बाटो केही भइहाल्यो भने रातारात बनाइदिन्छ है, कस्तो फास्ट बनाउँछ है, छक्क पर्छु। यस्तो के भन्छ अरे डेभलप देख्दाखेरि चाहिँ लोभै लागेर आउँछ। अब आफ्नो ठाउँमा हाम्रो देशमा त्यस्तो छैन नि त कन्डिसन, वर्षौँ लाग्छ एउटा बाटो बनाउनु पनि। यसो देख्दाखेरि एकदम राम्रो लाग्छ। अनि फेरि आजकल त फेरि जापानको नियम पनि के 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 आउनु थाल्यो साथीहरू है, कस्तो अब हुन त अब उनीहरूको नियम रुल्सहरू राम्रोसँग फलो गऱ्यो भने त्यस्तो केही असर गर्दैन। अब चाहिँ त्यो पहिलाको जस्तो हुन्छ नि, अब ल ठिकै छ भन्ने चाहिँ छैन क्या अहिले चाहिँ। अब तिमीहरूले यस्तो गरिस्, अब तिमीहरू यो सजाय पाउनै पर्छ भन्ने क्या, त्यो अलिकति एक्सक्युज दिने ठाउँ पनि राखेको छैन क्या अहिले चाहिँ, यस्तो टाइट गरेछ। अब तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने एकदमै प्रिपेयर्ड भएर आउनु, दिमाग मेन्टली सबभन्दा त अब मेन्टली नै एकदमै, नत्र भने त यहाँ के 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 गर्दाखेरि त मान्छे त डिप्रेसन एन्जाइटी के केले भेटाउँछ भेटाउँछ नि। त्यही भएर यहाँ प्रायः जस्तो सुसाइड केसहरू नि एकदम बढेको कारण त्यही नै हो, यस्तो प्रेसर हुन्छ नि त, त्यही भएर नै हो। अनि यहाँ चाहिँ पुरा बाटो बनाउँदाखेरि मान्छे यसरी बस हुन त अब यसरी बस्नुहुन्छ क्या। अनि त्यही हो, यस्तो यस्तो गर्नुहुन्छ, राम्रो छ। हाम्रो पनि यस्तै देख्न पाऊँ छिट्टै।
त के भनौँ, टाइम त लागिहाल्छ नि अब होइन। त्यही पनि खै नयाँ सरकार बनेको 1-2 महिना नि पाँच कसले होइन, 5 महिना पनि पुरा भएन, आजै राजीनामा दिएँ भोलि राजीनामा दिएँ भनिरहेको छ होइन। के अलिक एक वर्ष त त्यो त हेरौँ न हौ, एकछिन त कुरौँ यत्रो। अब के अब अहिलेसम्म चाहिँ कोही पनि बनाउन सकेन होइन, पुरानो अब हुन्छ नि त। अहिले चाहिँ फेरि सबैजना उफ्रे के हो के हो यस्तो कुरा गर्नु थाल्यो भने त फेरि यहाँ त फेरि ल एकछिन ल, अब हामी जान्छौँ, अब हाम्रो पालो आयो। बिचरा बेसी कडा, अब उता रोकिदिन्छ, अब यता चाहिँ जाऊ भन्छ, यसरी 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 बाटो बनाएर यता चाहिँ होइन। बाटो चाहिँ फेरि अलिकति खाल्टाखुल्टो पनि हुनु नहुने रहेछ कि यिनीहरू त यस्तो पिच बनाइहाल्छ यस्तो फास्टली, तपाईँहरू देख्न सक्नुहुन्छ। ए पुरै यसरी कितना फास्ट है यिनीहरू। यता नि एकजना बस्छ, उता पनि एकजना बस्छ, यता नि एकजना रोकिरहेछ मान्छेहरूलाई। ए मान्छे पुरा लाइन छ, यो गाडीको लाइन छ। अब यस्तो देखाउनु न नि फेरि अर्को यिनीहरू यति प्राइभेसी राख्छ नि फेरि साथीहरू, यति कुरा नि केही भइहाल्यो भने चाहिँ सक्यो फेरि हाम्रो। त्यही भएर चाहिँ यहाँ चाहिँ राखेको। अब चाहिँ हामी जान्छौँ, फेरि लाग्छौँ। हामीलाई यस्तो घुमाइदियो नि आपले। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ।
हजुरबुढीले पैसा नभएर किन्नु
के के हो र यस्तो?
यो मास्क किन?
ए मास्क बनाउँछ र यो कस्तो खानेकुरा हो र यो?
ए त नि म त्यो किन्नुहोस्।
कस्तो हुन्छ नि यो?
खोइ अब किन्नै पऱ्यो, के गर्ने आमै नि।
पार्किङ गरेको बापत कति रे?
दुईवटा一つだけで大丈夫。すいません、申し訳ございません。
एउटै मात्रै के हुन्छ, किनभने मलाई मनपर्छ पर्दैन थाहा छैन।
त्यही त नि, त्यही भएर।
अनि हामी चाहिँ आइपुग्यौँ साथीहरू। यो ठाउँ चाहिँ, यो ठाउँको नाम चाहिँ अब थाहा भएन, बिर्स्यो। अनि आउटफिट
बज्यै बुढीले दिमाग लगाउनु रहेछ यहाँ पार्किङ यहाँ पस्ने रहेछ।
पुरा पार्किङ गरेर अनि यहाँ चाहिँ व्यापार गर्ने त्यस्तो रहेछ। व्यापार मतलब पार्किङ गराउन दिने, पार्किङ चाहिँ फ्री, तर हामी चाहिँ खानेकुराहरू यस्तो चाहिँ किन्न पर्ने रहेछ। त्यो पनि ठिकै त हो नि।
600 400 20 रुपियाँ भाइ। अरिगातो गोजाइमासिता।
यता आउनु न, यहाँ आउनु न। मेरो बुढा जाए लागेर हेर्नु झोले पारा हँसाउँछ। त्यही हो। अब कुन ठाउँ भन्दा नि अब तपाईँले भन्दैन कुन ठाउँ हो रे?
गाई
यता चाहिँ पार्किङ एरिया त रहँदो रहेछ कि, अनि फेरि त्यहाँ चाहिँ पैसा लाग्ने रे।
थाहै पाएन त यो बज्यैले यता यता गऱ्यो, म त पार्किङ
त्यही त नि, अब जे भए पनि अब पार्किङ फी यहाँ जता पनि तिर्नुपर्छ हो, एउटै हो नि कुरा होइन।
ऊ यहाँ 600 रुपियाँ भन्छ कि।
अनि यहाँ गऱ्यो भने पार्किङ मात्रै हो पैसा, अब खानेकुरा खान पाउँदैन। यहाँ चाहिँ गऱ्यो भने चाहिँ पैसा नि खान पायो, पार्किङ पनि गर्न पायो, होइन त सानो?
दुइटा किने भए चाहिँ 1200 पर्छ रहेछ।
त्यही हो।
एउटै किनेर ए 800 रुपियाँ दुइटा।
अँ के के हो र स्माइल कस्तो गनाएको जस्तो यस्तो खोला रहेछ।
यहाँ आउनुको यस्तो हो क्या, यस्तो ठाउँमा आइपुगिसकेपछि नचढिकन नजाने त्यो फाइदै छैन भन्न खोजेँ मैले। मेन अट्र्याक्सनै यही हो।
ए अँ त्यो त हो त नि।
म त त्यो टोइलेट टोइलेट भन्न चाहिँ बिर्सेको छ, कहाँ हो त्यो किन त यहाँ आउँदैछ। कहिले आएको
सानो ठाउँ नाम के हो भने
त्यो ठाउँमा गाई बेकी गोर्जी हो कि गाई बेकी गर्जी हो कि के
राम्रोसँग भन त। तर डुङ्गा चलाएन क्या हो सानो?
चल्छ हौ किन नचल्ने
माथि नचढेर हो क्या हो?
टाइमिङमा।
के के हो र? ए हो र भन्ने जस्तो। तर फोहोरी
पिसाब चाहिँ फेरिहाल्छ नि।
पनि गएको छैन अहिलेसम्म।
गह एकचोटि त्यही ठाउँ गएको।
तपाईँ गइसक्यो? हेर्नु साथीहरू, यहाँ चाहिँ पुरा डुङ्गा चढेर चाहिँ हिँड्ने ठाउँ रहेछ उतासम्म।
हामी खासमा चाहिँ अर्कै लोकेसन आएको हो आउन चाहिँ, तर हामी अहिले अर्को ठाउँमा आइपुगेछौँ। के गर्ने के गर्ने भयो, हामी चढौँ कि नचढौँ भयो। अब चढ्ने भन्दा नि अब त्यो पैसा चढ्ने त हो नि के हो, रिसै उठेर आउँछ मलाई त, छ्या जता पनि पैसा। अनि यस्तो ठाउँ रहेछ क्या यहाँ चाहिँ, चट्ट यो जाने, अनि यता यस्तो ठाउँ, यस्तो सबै यस्तो यस्तो सबै यस्तै रहेछ घुम्ने ठाउँ चाहिँ। हिउँ पनि खत्रै हुँदो रहेछ हेर्नु त, हिउँको बेला पनि दामी हुँदो रहेछ। त्यही हो साथीहरू, यहाँ त जे गर्दा नि पैसा, जे गर्दा नि पैसा, पैसा छ त मजा छ, पैसा छैन त त्यही हो। हुन त जता पनि त्यही त हो नि, पैसै त हो नि होइन। फेरि म त कस्तो के भयो अब, चाहिने भन्दा बेसी लोभी हुन्छु कि म त फेरि। के गर्ने होला, कसो गर्ने होला, के गर्नु बुढा?
जाने अब 1 बजेको रहेछ, 15 जना भयो भने 1800 हो कि के हो, 2000 रहेछ यार आजभोलि त। त्यो बेलामा 1700 थियो।
दुई हजार 4000, आम्मा 4000, आम्मा 2 हप्ताको रासन पानी चैट्यो।
अब आइ त हाल्यो, अब आए पछाडि जानै पऱ्यो भन्ने कुरा हो। अब फ्रीकोमा कताबाट चल्ने यतैतिर होला, त्यहाँतिर हो कि न।
फ्रीको ठाउँ गएँ, लास्टै भयो हामी त साथीहरू।
फेरि 50 रुपियाँमै रहेछ
के रहेछ होइन खानेकुरा? ए माछाको लागि।
क्यामेरा दामी बनायो कि अब।
त्यही त नि, क्यामेरा दामी भने त्यही त मैले भन्दैछु त, के भने हो यो क्यामेरा दामी लेखेको त्यहाँ।
पेपे सिका नि चल्दो रहेछ त।
ठाउँ चाहिँ राम्रै हो। टिकट यदि टिकटको हामीलाई 4000 पऱ्यो, एकजनाको 2000ले। पैसा त घरबाट निस्किने हुन हो, घरबाट निस्किने बित्तिकै पैसाको सत्यानाशै हो हुन त। अब फेरि थाहा भयो भने किन निस्केको त भन्नु होला, अब के भन्नु, निस्किन मन लाग्छ
पानी एउटा किन्नु
त्यस्तै हो साथी।
पानी एउटा किन्नुपर्ने
सिक्का पैसा थियो है उसमा, गाडीमा थियो।
के छ त भ्याएन,
फेरि यहाँ त कस्तो हो है, अब त भिडियो नै अब कस्तो अब खुल्लम खुल्लम बनाउनु पनि पाउँदैन फेरि, त्यही भएर नि गाह्रो पो छ त साथीहरू।
पाउँछ होला पाउन नि।
अनि अरू मान्छेहरूले भिडियो नबनाऊ दामी भन्थ्यो नि, दामी सक्यो। नेपालमा जस्तो आफ्नो खुसीले गर्न पाइने। ल एउटा बोट चाहिँ निस्क्यो होइन, अब हामी पनि निस्किने।
कहाँ बस्ने हामी?
छेउमै बसौँ ल सानो,
ल बस बस यहीँ ऱ्याप्प लाएर
यतै बस्यो भने छ्या कस्तो बस्ने ठाउँमा परेको
आनन्दले बस्ने हो नि त। यहाँ त अलिक उता बसौँ बुढी, यो छेउमा।
किन
यहाँ योले डिस्टर्ब गर्न पनि सक्छ।
हो र? मलाई डर लाग्यो नि त फेरि यिनीहरूले भिडियो बनाउनु दिन्छ दिन्न भनेर, त्यही भएर।
ए पानीहरू पनि बेच्न राखेको रहेछ मजाले बियर्सियर। किन बनाउनु डर लाग्ने?
ए मैले त ए यिनीहरूले पो बेच्न राखेको रहेछ नि, म त पानी किने यसरी यसरी पानी नि बेच्ने रहेछ होइन, पुरा
अहिले त ठिक छ।
पानी नि बेच्न राख्ने रहेछ यसरी है सानो। ल सानो यो उयसमा हाल।
आयो आयो दुईजना मान्छे पुर्यायो।
ए मान्छे पुर्याएर रहेछ। अब चाहिँ अब हिँड्छ अरे, हिँड्ने अब चाहिँ कस्तो हुन्छ होला है।
यो त यहाँ राख्ने
पुरा देखाऊँ भने नि अब मिल्दैन यता फेरि।
हुन्छ कि नमिल्ने? ए मान्छेहरूले यत्रो बनाएको
अब चाहिँ चल्यो। ए एकजना मात्रै चलाउँदो रहेछ होइन सर।
यिनीहरू पुरै इन्ट्रोडक्सन दिँदै हिँड्छ क्या अरे, यिनीहरू बुझ्दैन।
अब मेरो बुढाले नबुझ्यो भनेपछि, बुझ्दैन भनेपछि मैले बुझ्छ होला त साथीहरू। मेरो बुढाले चाहिँ बुझेर मलाई बुझाउनु पर्ने ठाउँमा मेरो बुढाले बुझ्दैन भनेपछि त गाह्रो छ।
अनि
यता चाहिँ जाने होला होइन हामी। मलाई कस्तो डर पो लाग्यो है।
कहाँ ल्याइदियो त यहाँ?
यसरी फर्काउनु पऱ्यो नि त साथी, तपाईँलाई कति कति गाह्रो हुन्छ गाडी फर्काउनु, त्यस्तो त होला नि। यहाँबाट त सुई लगाएर जाने रहेछ। ठ्याक्कै ठिकै भइसक्यो हामी, किनभने यहाँ बस्यो नि त, यहाँ उता खिच्न पाउँछ फोटो।
अगाडि बढ्नु खै कसरी कसरी लान्छ अब यसले।
अँ अगाडि पऱ्यो है, यसरी लान्छ, मैले अघि देखेको थिएँ। ए म बन्छु माली। तर हामी जहिले के सोधेर आउँछ घरबाट, के भइदिन्छ है हामीसँग।
जेबी के
ए सर,
त्यहाँ चाहिँ पहिला फुल रहेछ यो, अहिले सक्यो।
ए माथिको बोर्ड चाहिँ
फोटो एउटा खिच्छ अरे, आमामा 1500 अरे फोटो लाने भयो।
घाम त ओहो। कहाँ? ए यहाँ खिचेको फोटो खिचेको हो।
उनीहरूले खिचिदिन्छ अरे यहाँ गएर।
अनि 1500। ए हामी आइफोनबाट खिच्छौँ, हाम्रै फोनबाट खिच्छौँ अरे कि। नेपालमा त्यस्तो बिजनेस साथीहरू, नेपालमा त ओहो त्यो हिँड्नै पाउनु, हिँड्नै ए फोटो खिच्ने हो हुन त एउटा व्यापार नै हो, त्यस्तो भनौँ न राम्रो हो।
माछा सानै रहेछ है, यहीँ छ यो त धेरै गह्रौँ रहेछ। ए धेरै गह्रौँ रे, धेरै गहिरो नरहेछ, यहीँ छ त यो।
गहिरो यतिको चाहिँ रहेछ नि।
तर फुलै फुलले राम्रो देखायो होला हौ।
फुल फुले भए चाहिँ राम्रो देख्ने रहेछ कि है।
साकुराको सिजनमा आउनुपर्ने रहेछ।
साकुराको सिजन अनि हिउँ पनि राम्रो देख्दो रहेछ नि, हिउँ पनि खतरा देख्दो रहेछ नि। ए ऊ क्यामेराम्यान हाई, ऊ कन्चिवा मान्छे रहेछ त्यहाँ।
खोइ
फोटो खिच्दै रहेछ, फोटो खिच्ने रहेछ,
यो 1500 रे।
एक सर्ट फोटो खिच्दै रहेछ। सिङ्गल सिङ्गल खिचे पो है सानो, ग्रुपमा चाहिँ खिच्दो रहेछ क्या यसरी। उसले साइन गर्ने कस्तो राम्रो उस गइहाल्यो नि त्यहाँ।
मैले उसले 600 लाग्दैन 400 भन्दै किन्न लगायो।
के चाहिँ
त्यो उयो दुइटा किन्नुपर्छ नि,
खानेकुरा अनि हाई
दुइटा किनेको भए चाहिँ हामी फाइदा हुन्थ्यो। ए उसलाई फाइदा हुँदो रहेछ कि, मैले एउटा मात्रै किन्यो भने गर्छ मलाई।
त्यस्तो गरेको थियो। उनीहरूको नि त व्यापार त हो नि सबै कुरा,
आज त एउटाले हुन्छ भन्छ।
तर अलिक क्लिन चाहिँ नरहेछ सानो है
के
ताल के
ताल त अब
गोना है। ऊ त्यहाँ पुरा ढुङ्गा रहेछ होइन, के हो र यो यस्तो सुन्दरताले भरिपूर्ण चट्ट लगाएर यस्तो माथि पहाडको यता नि पहाड होइन, यत्रो यत्रो उसमा ट्याक्क लगाएर बिचमा चाहिँ यसरी ताल।
किरा।
अनि यिनीहरूले यसलाई कति डेभलप गरेर ए मान्छे घुम्ने आउने ठाउँ, पैसा कमाउने बाटो बनाउँछ होइन, कस्तो दिमाग लाउँछ यिनीहरूले पैसा कमाउने। हाम्रो ठाउँमा त नि यस्तो कति छ कति छैन छन त, तर के गर्नु त, अझै उस गर्न सकेको छैन राम्रोसँग। यिनीहरूको मेन स्रोत भनेकै तर यो उस पनि हो कि यिनीहरू सानो है, यो पर्यटक नै हो कि है। यिनीहरू त अनि आफ्नै के भन्छ जापानिज पनि यति घुम्छ क्या यिनीहरू त, हाम्रो त त्यति साह्रो घुम्दैन नि त नेपालमा, तर यिनीहरू त लास्टै घुम्ने हो कि। अनि बाहिर बाहिर खाने है, रेस्टुरेन्टमा खाने यस्तो यिनीहरूको त। त्यही भएर नि कस्तो राम्रो देखिया, शीतल जे होस् आनन्द लाग्छ ठाउँ। यो आमा ऊ भिरमौरी हो क्या हो? ए कता पुग्यो हौ?
हेत्तेरिका क्यामेराले काम त गरेन। उहाँ माथि भिरमा जस्तो छ, एउटा जुप्पा मात्रै रहेछ क्या है,
कसले नै हन्टिङ हान्दैन
एउटा मात्रै जुप्पा रहेछ। यस्तो राम्रो देख्यो माथि।
ऊ उड्यो त भर्खरै।
चरा चाहिँ होइन, यो चाहिँ पुरा यो कस्तो गुफा जस्तो हो कि के हो यो है,
पानी अब भगवान् भगवान् जापानिज भगवान्।
पुरा यस्तो रहेछ।
पैसा छरिदिनु रहेछ बुढी।
ए ए
उहाँ उयो यसरी पैसा हाल्नु। हो त्यसरी ए त्यहाँ छिराउनु रहेछ बुढी।
ए खै छ सिका ल्याउनु मलाई नि।
ठ्याक्क खै त कहाँ छ त अनि 100 रुपियाँ बाइक छ। अब त्यसरी छिराउनु रहेछ।
ए सिका धेरै फालेर छिराउनु सबै निकाले। हामी त कस्तो प्रिपेयरै भएर आउँदैन कि फर्स्टमा भन्ने सानो छ नि, गाडीमा छोडेर आएको सबै कुरा
अनि सबै छोडिदिने क्या, यतिकै निस्किन्छ।
बोकेर त सबै ल्याए, सबै ल्यायो क्या हामीले, खानेकुरा पैसा यताउता सिका सब गाडीमा लुगा अनि त्यो एयरपोर्टहरू त्यो ल्यायो त कमसेकम टिकटक बनाउन भ्याउँथ्यो नि त, सक्थ्यो नि त मैले। यहाँ ल्याउनु त ल्याउने, सबै छोडेर आउने। डिप्रेसन
एक प्रकारको
डिप्रेसन एक प्रकारको। के गरिरहेको थियो सानो? सानो
चिप मागेको हो, टिप्स
ए ए त्यसरी पनि गर्दो रहेछ भनेपछि हल्का रमाइलो।
कमेडी गरेको हो क्या बाजेले।
अँ ए त्यही हो, बुझेन है। अब मेरो बुढाले बुझेकै बुझेन, भन्दैन भन्दैन, यस्तो यस्तो भने भन्नु नि तपाईँले, केही भन्दैन हौ पुरा
कहाँ अनि यो कुरो ट्रान्सलेट गर्दै बसिरहने त अनि के के भनिरहने बाजे अब आफ्नै सुरमा इन्ट्रोडक्सन दिइरहेछ।
ने ने गर्ने। साथीहरू हेर्नु न के हो र,
अब माछा बुढी
खोइ आमा कत्रो माछा। अब कहाँ गयो फेरि क्यामेरा? ऊ यस्तो पो हुन्छ त नि फेरि क्यामेरा कता गयो खोइ, ऊ गइसक्यो। अनि त्यस कस्तो खालको छ क्या जिन्दगी। अनि यो ढुङ्गा पो विश्वमै एउटा मात्रै ढुङ्गा, यस्तो ढुङ्गा छ अरे कि सानो सानो रे गाई चाहिँ हेर्नु न के ढुङ्गा र यो त हाम्रो छाउदी गाउँ जाने बाटोमै छ यो त ढुङ्गा। त्यस्तो भन्दो रहेछ कि यो ढुङ्गा चाहिँ विश्वमै भन्दो रहेछ। हँसायो।
उताको केटा यताको केटी।
उताको चाहिँ ऊ त्यो चाहिँ केटा रे, ऊ त्यो चाहिँ केटा रे, अनि यो चाहिँ केटी रे, अनि यो ढुङ्गा चाहिँ विश्वमै एउटा मात्रै रे। यिनीहरूले कस्तो चिज लाग्यो होला, मलाई त के जस्तो पनि लागेन।
ए यहीँ झुन्डाइरहेको छु म अब
अब चाहिँ हाम्रो ब्रेक टाइम आइछ साथीहरू, अनि यहाँ चाहिँ हिँड्न पाउँछ अरे एकछिन। ल गाइजहरू, डुङ्गाको सफर सक्यो, यहीँसम्म रहेछ डुङ्गा चाहिँ।
मलाई
अब एकछिन कति समय हिँड्न पाउँछ अरे?
20 मिनट
20 मिनट? 20 मिनट चाहिँ हिँड्न पाएँ अरे। यसरी 20-25 मिनट हिँडेर यताउता हेर्ने रहेछ।
20-25 मिनट अलिअलि ढिलो उनीहरू। 20 मिनट त टोइलेट बस्दै जान्छ यार मेरो त। टट्टी आयो भने त गाह्रो छ।
मेरो रोग सरे मेरो बुढालाई।
यहीँ बनाऊ त टिकटक तिम्रो।
खै म त यस्तो खतरा ठाउँै देख्दिनँ। ए यहाँबाट ऊ कत्रो माछा।
दुइटा छिमेकी हिँडिरहेको छ समातेर मारी फ्राई गरेर खाइदिनु पनि हो।
उडेर कस्तो खतरा सानो हेर न यो रुखलाई।
बिचबिचबाट हिँड्यो नि त, किन छेउछेउ
म त माछा हेर्न आएको नि त। कति पुरानो रुख होला क्या यो, पुरै उसै भइसकेछ।
त्यहाँ नि अहिले के हो हान्ने ठाउँ छ, यस्तो गरेर स्वाइँ हानेर त्यहाँ सुहाटे पसाइदिनु।
यसरी हिँड्ने ठाउँ रहेछ। मेरो उसबाट भिडियो बनाइदिनु सानो, यसरी हिँड्ने। पुल आयो यहाँ, पुल साथीहरू। खै
यहाँ
खिच्ने हो, उहाँ जाउँ न पहिला हामी पनि। ए ताली बजा गाइजहरू त।
ताली बजाउँदै खाने
यो चाहिँ विशाल ढुङ्गा रहेछ होइन। त्यहाँ चाहिँ खासमा कहाँ हो त नि अडाउने चाहिँ सानो?
खोला छ यस्तो त्यो दुलोमा
ए खै त के हो हाने, हान चाहिँ हाने। ढुङ्गा चाहिँ खतरा देख्दो रहेछ सानो है,
ढुङ्गा होइन पैसा चाहिँ रहेछ
होइन कि यहाँ ढुङ्गै ढुङ्गा हेर्नु न,
दुइटा रहेछ कि 100 रुपियाँ।
खतरै ए यो हान्यो होला नि हो।
यो किन्नुपर्छ त नि दुइटाको 100 अरे।
ए दुइटाको सही रहेछ होइन। ए अँ यसरी किनेर चाहिँ यही ढुङ्गा उहाँ हान्ने।
साले कितना महँगा हेरे यार दादा रे।
अँ सबले हाने। यहाँबाट उता चाहिँ नरहेछ के झुन्डा नि त नि यहाँबाट। विशाल ढुङ्गा हेऱ्यो, यतिमै सक्यो। ए जाबो ढुङ्गा त हाम्रै गाउँमा जति हेर्न पाउँछ नि भनेर नहुने भयो फेरि, गाह्रो छ।
पलालेछ यहाँ झुन्डाउने हो,
के झुन्डा नि त अझै पर्दैन है, लप्परको भयो पो के।
नाम लेखेर झुन्डाउने चाहिँ।
यहाँ खिचाउँ फोटो आउनु न हामी पनि। होइन कति किने जाउँ, दुइटा किन्यो।
100 रुपियाँको त दुइटा हो।
मेरो बुढाले बिचरा दुइटा
ढुङ्गामा नि के हुँदो रहेछ कि खै के हो,
के दिएर जानु, खान्ची आउँदैन तपाईँलाई? खै त ल जाऊ, म भिडियो
झोला यसले डिस्टर्ब गर्छ,
खमान खमान भन्छु म। जाऊ।
झोला र यसले डिस्टर्ब गर्छ।
ओके खै मेरो बुढा पख न, कहाँ सँगसँगै हान्यो, पख न पैसा पख।
यस्तो हेरेन यस्तो
मेरो बुढा नि हान्ने रे, छिराउला बुढा। बिचरा बलै पुगेन।
यहाँ टन्नै धेरै यस्तो ढुङ्गा यही टिपेर हान्नु
जाऊ सानो जाऊ, पख न पख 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 पख। मान्छे कोही नआयो भने हान न नि, कहाँ एकैचोटि हान्यो त नि। ल है साथीहरू, मेरो बुढाले छिरायो बुढा। चैट सही
धेरै मिस्टेकले हान्यो यार, कहाँ वाल हेर्दा त छिराउला जस्तो फिल हुँदो रहेछ।
सही चैट साथीहरू। आयो यिनीहरूले जे पैसा खाने बाटो त गरिदिने है। आयो
के हो र कन्फिडेन्टै नआएको यार।
भयो हान्ने फेरि भयो। हँसाउँछले
यही ढुङ्गा टिपेर हानी भए जति नै हानिदिन्थ्यो।
अँ के पैसा हार्नुपर्छ, पैसा तिरेर अनि गाह्रो छ।
यहाँ खिचौँ त फोटो बुढी।
अँ कि यहाँ खिचाउँ हामी। भित्रको गीत गाइदिनु न सानो, भित्रको गीत गाइदिनु भित्रको।
आथा
मेरो बुढाले यहाँ उनीहरूले बुझ्दैन भनेर कस्तो नि। खै हामी त हामी यता आयो भने उता जान्छ, उता आयो भने यता आउँछ। हेर्ने कुराहरू नै के हो र, म त छक्कै पर्छु। हामी त अघि नै यही एउटा आयो होइन, अहिले यतै पऱ्यो क्या हामी त। माछा नै हेऱ्यो होला नि, हेर्न त ऊ कत्रो माछा, ठुल्ठुलो माछा रहेछ। अब चाहिँ फर्क्यौँ, आधी घन्टा आउन लाग्दो रहेछ, आधी घन्टा त्यहाँ यसो घुम्न हेर्न यतिकै सकिहाल्यो।
अच्छा हो
अनि ए होइन होइन, ब्याग गर्दैछ साथी। होइन कत्रो माछा रहेछ नि। हो मलाई नि त्यहाँ पछाडि खिच्न मन लाग्यो फोटो।
जाऊ त बस जाऊ।
म डढ्ने ला त नि,
के न ऊ बाजे बस्या त जाऊ त्यही छेउमा यतापट्टि छेउमा कराउँदैन हो, के को कराउनु जाऊ।
कराउँछ जस्तो ला।
खास
होइन सानो, हामी नै अगाडि हो क्या हो,
हामी नै अगाडि हो, बाजेले कराएको। जाऊ के बस।
हामी नै अगाडि रहेछ।
यो बाजे र बुझी खासमा यो बिचमा थियो, अहिले छेउमा।
अँ छेउमा आउनु भएछ क्या। फर्केँ अब।
हामी खासमा कहाँ जान्छ आएको मान्छे है?
होइन, यहीँ हो आएको त।
त्यो ठाउँ जाऊँ ल अहिले खोजी खोजी।
खै अब त्यो ठाउँ
जाउँ न, अबदेखि नहिँडेको बरु हामी आजै हिँडिदिन सक्यो। तपाईँ भोलि पनि छुट्टी हो नि त नि, अब राति पुगिने हुन्छ हामी घर।
यो हिउँको बेला रहेछ त्यो ठाउँ।
ऊ माछा, सानो सानो माछा रहेछ है, हेर्नु सानो माछा। सक्यो 2000, 4000 चैट छ। कति म कति पैसाकै कुरा गरेको होला छ्या। म कस्तो खालको मान्छे होला म। अब घुम्न नि मन लाउने रे, पैसा सक्यो भने डर नि लाउने रे, अनि यो त भएन नि त होइन।
बस पनि लाग्यो।
यो एक खालको डिप्रेसन। ऊ कत्रो माछा, ऊ यो त माछा त हाम्रो छाप दिवारमा योभन्दा ठुल्ठुलो माछा हुन्छ। हाम्रो छाप दिवारामा योभन्दा ठुल्ठुलो माछा हुन्छ, हो कि होइन साथीहरू भनिदिनुहोस् त। जुङ्गे माछा हो क्या यो त, यो जुङ्गे माछा। सानो। हेलो हेलो, सबै वा बे हल्ला गर्दो रहेछ नि त नि। है यसरी हल्ला गर्दो रहेछ। हाई, ओए हाई मात्रै भन्न आरो, त्यो भन्नै आएन। हेलो, ए यिनीहरू त हेलो त बे गर्दो रहेछ। के भन्ने सानो? हेलो, ए हेलो कस्तो तरिकाले भनेको त नि। हेलो, यहाँ त बेसी हेलो चाहिँ बेसी आमा कत्रो माछा।
जस्तै हाम्रो जस्तै
अघि है मैले त्यही भन्नु त ऊ बे हल्ला गरे। के भयो? I love you. I love you. सबै हल्ला गरेर चाहिँ रमाइलो गरे होइन guys. I love you too. जस रमाइलो भयो, जस विद्यार्थी स्टुडेन्ट लाइफै रमाइलो नि भने जे भए पनि। यहाँ पनि आयो। हेलो हेलो चाहिँ भन्न आउँदैन नि मलाई, त्यो भन्न आउँदैन मलाई, डर लाग्छ, लाज नि लाग्छ मलाई, त्यही भएर जस रमाइलो भइरह अहिले यिनीहरूले गर्दाखेरि रमाइलो भयो कि। जे हो भने विद्यार्थी लाइफ त एकदमै चिल लाइफ हो नि, रमाइलो भयो जस यिनीहरूले गर्दा चाहिँ। के भन्यो फेरि पनि छिरायो भाइ। हेलो, यिनीहरू त हेलो भन्न बसेको जस्तो है। जस हामी निहोन्जिन होइन अरे कि, कस्तो रमाइलो। जस सबैजना। सानो माइक अन छ र छैन है?
खै यो त
मेरो मोबाइलमा बनाउनु भिडियो।
ऊ लाग्दैन त यो त।
भयो त्यो नगर, त्यो अन नगर के।
थप्छु त्यो। नेक्स्ट ग्रुप आयो।
सानो, हल्का जुम गर न बाजेलाई।
गरे दुईमा।
बाजेले खतरा गीत गाउनुभएको छ।
1 मिनटको बनाएँ।
अँ, भयो। मिठो गाहा। सक्यो। यति नै सानो?
यति, अब अर्को लड्काउँछु।
ए।
ठाउँ रहेछ। चाइनिज भाषा हो रहेछ।
टिप्स मागे बाजेले गीत गाएको बाबत। थ्री। यो त पुरा हाम्रो घाटो नाच्ने बेला ताल जस्तो बजा है सानो। हाम्रो घाटो नाचेको यस्तो ताल बजाउँछ नि, सेम त्यसरी बजा।
यत्रो मान्छे 2-2 हजार कति उठ्यो होला?
विद्यार्थी होइन रहेछ मान्छेहरू त। हाई। सबै विद्यार्थी टोली होइन यिनीहरू नि। हेलो, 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 कोन्चिवा, कोन्चिवा। यति हो फेरि, त्योभन्दा फेरि छैन फेरि अरू शब्द।
स्कुल रहेछ।
ए अँ, त्यो धेरै बोल्दो रहेछ। हेलो, के हो यस्तो गर्ने, हेर नि, यस्तो गरे। कोन्चिवा। म कति राम्रो राम्रो किरे त्यसले, किरे त्यसले। हेलो। आया कसम, मलाई खतरा बोल्न नि, म खतरै बोलिदिन्थेँ, तर के गर्नु, बोल्नै आउँदैन र तर त म बोलेरै नसकेर के हल्का हल्का फान्टेको अरे कि। सक्यो साथीहरू, हामी चाहिँ निस्क्यौँ। जस रमाइलो भयो। पहिला चाहिँ सबैजना साइलेन्ट साइलेन्ट थियो नि त, पछि चाहिँ त्यो स्टुडेन्ट टोलीले गर्दा चाहिँ रमाइलो भयो सानो। पछि त्यो स्टुडेन्ट टोली आएर बेसी रमाइलो गरेको थियो, अनि त्यही भएर रमाइलो। ए, त्यो फोटो बनाएर रहेछ।
अँ, 1500 रहेछ।
अँ। हामी एकजना मात्रै भयो लिने है, त्यो सब ग्रुपको जान जान्छ। अब चाहिँ हामी खानासाना खान्छौँ।
किन 1500?
भोक लागिसक्यो है सानो?
माइक त मसँग छ।
भइरहोस्, मलाई भोक लागिसक्यो। तपाईँलाई लागेन भोक?
भोक लाग्यो।
साथीहरू, लास्टै भोक लाग्यो है। अनि हामी चाहिँ पुरा घरबाट नै हामीले बेन्तो, हाम्रो बेन्तो वा ओइसी भन्नु भयो। चोत्तो माते।
त्यति हो भने छोचो सप्ला छोचो सप्ला छोचो सप्ला। ल खाएँ ल, फर्स्ट बाइट। नो।
स्याउ खाँदैछु म, खाऊ नि तिमीले।
ओइसी। चमचम एउटा मात्रै परेछ।
तातो भयो कि यहाँ सानो।
यो खोलिदिनु त। तर मुख छैन भने। हजुर, रस छैन। उसो भए खटाएर बस्छ। चम्चा हाल्न पाउँथेन। चम्चा दुइटा हाल्नु पर्ने रहेछ है सानो।
यसो नचलाउने भने त गाडी मारिनु भइहाल्यो।
मार्दियो त। मिठो भयो। ओइसी देश है। घरबाट यसरी बनाएको मिठो हुन्छ क्या है। सरी देश, हल्का मिस्टेक भएको अवस्थामा के गर्दा यस्तो भइहाल्छ नि, होइन? यस्तो भन्छ है माथि नपुग्योस् भनेर हो त। एक करोड खुवाउनु हुन्न फेरि रिसाउँछ फेरि। मिठो छ है, भोक लागेर है। अब चाहिँ टन्न खाइन्छ, अब घरै खानु।
अब बाटो छिर्ने ठाउँ छैन। त्यही चिज त कामी पाकेको कुन बाटो देखाउँछ अब यो?
यहाँ छ। हामी चाहिँ यसरी हिँड्छौँ क्या, घरैबाट खानेकुरा लिएर हल्का भयो नि। ल साथीहरू, अब चाहिँ के हो, तपाईँहरूले यसरी लिएर हिँड्नु खानेकुराहरू। इफ तपाईँहरूलाई जापानिज खाना मन पर्दैन भने मात्रै, नत्र भने त फेरि त्यस्तो सानो हेर न, सरी है, प्रब्लम हुँदैन होइन साथीहरू। यहाँ टाँसेको अचार। सरी देश गोमेन नसाई। त्यो साथीहरू त्यही हो। अब हामी खाना खाएर पनि निस्किन्छौँ, हामी कहाँ हुन्छ जान्छौँ, घर भयो भने घर जान्छौँ। अब त्यही हो है सानो। ल हामी खाना खान्छौँ अहिले चाहिँ है। हामी चाहिँ आइसक्रिम खाने साथीहरू, आइसक्रिम।
जहाँ गए नि आइसक्रिम, जहाँ गए नि पैसा।
दिमाग खराब करता है भन्न। हामी यहाँ जाने भनेर आएको, टिकट लाग्दो रहेछ। अब टिकट नलाइकन यहाँ कहीँ पनि जान पाउँदैन, तैपनि होस्, त्यो दुःख सुख हेरिँदैन, त्योभन्दा बरु खाइन्छ। खाएरै ज्यान बनाउनु पऱ्यो नि होइन, खाएरै ज्यान बन्ने हो। हामी चाहिँ यहीँ गएर आएको अहिले, यो ठाउँ गएर आएको। हामी खासमा कुन ठाउँ जान्छु भनेर आएको भने यहाँ नरहेछ साथीहरू, तपाईँहरूलाई देखाउँथेँ म होइन। त्यो ठाउँ जाने भनेर आएको खासमा हामी जानु आउन चाहिँ, तर त्यो ठाउँ चाहिँ पत्ता लगाउन सकेन हामीले, कहाँनिर हो कहाँनिर हो। अब
लिनुहोस् माछा पनिर।
समस्त माछा माछा कस्तो र यस्तो के भन्छ अरे, बाङ्गो पो दिएको त, बाङ्गो सान भयो रे। यता हेर्नु न।
छिटो छिटो।
मेरो मोबाइल समाइदिनु त एकचोटि। ल अब चाहिँ आइसक्रिम खाइन्छ। मिठो।
आइसक्रिम त त्यहाँ नै थियो नि, त्यहाँ चाहिँ नखाएको नि, यहाँ आएर आइसक्रिम खान आएपछि।
यो टाढा आइहाल्यो, अब आइसक्रिम पनि खाएर जाऊँ म त। चिहान कि परी भनेर भिडियो बनाउँदै सानो। यहाँ चिहान छ सानो कति धेरै। नेक्स्ट अर्को खाटको रहेछ यो।
माथि यहीँबाट जाँदो रहेछ, यहीँबाट गएको हुन्छ होला नि।
कहाँ हो त्यो भनेको?
हामी जाने बाटो हो।
यहाँ हेर्नु नि सानो। आइसक्रिम खाऊ न देखाएर।
अमिलो अमिलो छ त।
हो र खै। मिठो। ल यो खाऊ त।
भयो।
त्यही खाइदिएर फेरि। साथीहरू चिहान पुरै चिहान।
नदेखा हौ यस्तो चिहान।
चिहान कि परी सबै यहाँको एनमा। ओहो, तर यहाँ 10तिर सस्तो रहेछ मोन्स्टार पनि है।
खोइ 220। कति हो र त्यहाँ?
230 हो। पुरै चिहान साथी, उता पछाडि देखेको सबै चिहान।
यिनीहरू अझै सस्तो हुन्छ। के सस्तो?
अब चाहिँ हामी घर जान्छ है सानो।
कहाँ जाने त?
अब त्यही हो साथीहरू, अब हामी घर जान्छौँ। त्यस्तो
बिस्तारै जाने हो।
त्यस्तो
फेरि छेर्ला जस्तो भयो म त।
छेर्ला जस्तो भयो नि मेरो बुढा। मैले खाऊँ न तपाईँको।
न।
ल छाडौँ न एकछिन। के हो र मेरो बुढा त? ओइसी देश। यति भन्न आउने आफूलाई प्रगति भने यही हो मेरो जापान आएर। केही छैन मेरो प्रगति।
पानी त
ए मान्छे त डिप्रेसनमा कति पैसा कमाएर भन्छ, आफू त खै मस्त खाएर हिँडे। मलाई टेन्सन छैन केही। जिन्दगी नै मैले पाएको साथीहरू।
म दुइटै खाँदै गरेर त।
बिचरा।
नाना छिटो।
छेरपेटे लाग्यो।
आउला जस्तो भयो।
ए प्रभु, म कहाँ जाने? सिकाउने आउनु लाग्यो मेरो।
ल यहीँ झुन्डाइदिन्छु।
म त हाँसेर आँखा नै लागेन हौ। अघि साथीहरू मैले के भन्नु लाग्यो बिर्सेँ मेरो पुरै। अघि जापान आएर कति भागदौड गर्नु पऱ्यो नि त बिचरा डिप्रेसन बस्नेहरूले। अनि मैले पनि गर्नुपर्छ नगर्ने त होइन, तर अब गरिरहेको छैन भन्न खोजेको। अब त्यस्तो त्यस्तो भइरहेछ नि त मेरो। किन यो काखलो बोट जस्तो। अन्त जे होस् चिल छ मेरो बाहिरबाट हेर्दा। के गर्नु त अब, त्यही हो। अब हामी घर जान्छ होला, अब यति नै हुन्छ होला भिडियो। बिचरा बुढाको छुट्टी पनि अब सक्यो यो महिनाको, अब एकचोटि नेक्स्ट मन्थको। ल यति भन्दै दुइटा आइसक्रिम साथ बिदा हुन चाहन्छु। अहिले बाटोमा के भयो तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही हो, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मिठो भयो, यतिकै मोटाएको त होइन म। ल यति भन्दै बिदा हुन चाहन्छु। अहिले नयाँ ठाउँ देखाइहाल्यो भने तपाईँहरूलाई पनि देखाउँछु नि म है। ल बाई।